ओके, आज म टाइप्स अफ फङ्सनलाई अलिकति डिल गर्छु है। टाइप अफ फङ्सन अस्ति मैले रिलेसन गरेँ हैन, टाइप्स अफ रिलेसन गरेँ। फङ्सन भनेको के हो मैले क्लास 11 मै अलरेडी बताइसकेको छु फङ्सन के हो। अब यहाँ क्लास 12 मा चाहिँ types of function. Types of फङ्सनमा के हुन्छ? फर्स्ट हुन्छ वान वान फङ्सन, त्यसलाई इन्जेक्टिभ फङ्सन पनि भनिन्छ। अर्को अन टु फङ्सन अथवा सर्जेक्टिभ फङ्सन पनि भनिन्छ। अर्को one one and onto, one one and onto दुइटै, वान वान पनि भएको अन वान ए अन टु पनि भएको, दुइटै भएकोलाई one one onto function, त्यसलाई बाइजेक्टिभ फङ्सन पनि भनिन्छ। ओके, वान वान फङ्सन भनेको के हो? Function f from x to y said to be one one function if the image of distinct element of x under f are distinct. Meaning चाहिँ के हो? मिनिङ जस्तै म एउटा इक्जाम्पल दिन्छु यहाँ। यहाँबाट वान वान हो कि होइन भने दुईवटा इक्जाम्पल, एउटा suppose fx is equal to x if a function is from set of natural number to set of natural number लिँदैछु। ओके, यसलाई वान वान फङ्सन बुझाउन खोजेको। अब यसमा के छ भने यो मैले भनिसकेको थिएँ, यो डोमेन, ओके, यो कोडोमेन, डोमेन। ओके, फङ्सन चाहिँ एफएक्स चाहिँ केले डिफाइन गरेछ? एक्सले। नेचुरल नम्बर भनेको 1 2 3 4, यो चाहिँ डोमेन हो, यो चाहिँ कोडोमेन हो। ओके, 5 6 डट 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 गागा गर्छ। त्यस्तै यहाँ कोडोमेनमा नि के छ? नम्बर 1 2 3 4 5 6 गागाई गर्छ। ओके, अब के गर्छ भने यो एफ, यो y is equal to x, fx is equal to y लेख्नु पनि सक्छौँ है। Y is equal to x, x भनेको यो एलिमेन्ट, यो y भनेको यो एलिमेन्ट कोडोमेनको, y भनेको रेन्ज, x भनेको एलिमेन्ट्स अफ डोमेन। अब यहाँनिर हेरौँ, मैले एउटा इक्जाम्पल लिएको छु, वान वान फङ्सन के हो बुझाउनु खोज्नुको लागि चाहिँ एउटा इक्जाम्पल लिएको छु, fx is equal to x होइन, एउटा फङ्सन लिएको छु। त्यो फङ्सन चाहिँ कहाँदेखि कहाँ डिफाइन गरेछ? नेचुरल नम्बरदेखि नेचुरल नम्बरमा डिफाइन गरेछ। अब यसले एक्सको ठाउँमा 1 पुट गर्दाखेरि if x is equal to 1, y कति निस्किन्छ? एफएक्स is equal to कति निस्किन्छ? 1, that is y is equal to 1 निस्क्यो। अब मैले एक्सको ठाउँमा 2 पुट गर्ने, वाइको ठाउँमा 2, एक्सको ठाउँमा 3 पुट गर्ने, वाइको ठाउँमा 3। अब 1 कहाँ जाँदैछ? 1मा। 2 कहाँ जाँदैछ? 2 नै आउँदैछ। 3 पुट गर्दा के आउँदैछ? 3 नै आउँदैछ। 4 पुट गर्दाखेरि 4 आउँदैछ। 5 पुट गर्दा 5 आउँदैछ। 6 पुट गर्दाखेरि 6 आउँदैछ। अब यो सबै 1 1मा जाँदैछ, आफ्नो आफ्नो फाल्टै फाल्टो छ। यो यहाँ गएको यहाँ गएको छैन, यो यहाँ गएको यहाँ गएको छैन, हैन, त्यस्तो भएको छैन। यसको इमेज एउटै छ, यसको इमेज एउटै छ, यसको इमेज एउटै छ, 1 1 1 यस्तो यो फङ्सन चाहिँ त्यही कारणले 1 1 फङ्सन भयो। 1 1 फङ्सन किन भयो भने, 1 1 फङ्सन किन भयो भने त्यो फङ्सन चाहिँ 1 1 कतिखेर हुन्छ अरे? A function f from x to y, f from, that is this is x, this is y, x to y, x natural number लिएको छु, y natural number लिएको छु। यो x to y function चाहिँ डिफाइन गर्दैछ, that is function is defined by y is equal fx is equal to x ले हैन। यो फङ्सन चाहिँ किन 1 1 भयो भने, a function said to be 1 1 function if the image of distinct elements of x under f are distinct. अब इमेज अफ, यो चाहिँ इमेज भयो हैन, image of distinct element under f हैन, यहाँको डिस्टिङ्क्ट डिफ्रेन्ट एलिमेन्टको इमेज चाहिँ के हुनु पर्यो? डिफ्रेन्ट हुनु पर्यो। यसको इमेज फाल्टै, यसको इमेज एउटाको दुईटा हुनु भएन। त्यस्तोलाई चाहिँ के भन्छ? 1 1 फङ्सन भन्छ। अब एउटा अर्को इक्जाम्पल एउटा ल्याउँ, fx is equal to mod x हैन, यो पनि फङ्सन कहाँदेखि डिफाइन गरिदिउँ? Set of natural number to set of natural number to set of natural number त यो हुन्छ, इन्टिजर गरौँ यसलाई। Function is defined by set of integer to इन्टिजरमा define गरिदिउँ। ओके, यो फङ्सन चाहिँ यहाँदेखि यहाँ डिफाइन गरिदिउँ। यो 1 1 छ कि छैन चेक गरौँ। Set of integer that is x, यसलाई मानिदिउँ। सेट अफ इन्टिजर एक्सदेखि वाइमा फङ्सन डिफाइन गर्दैछ।
y पनि मैले सेट अफ इन्टिजरले, okay, capital Z set of integer भनेको माइनस इन्फिनिटीदेखि गएको जस्तै -4, -3, -2, -1, 0, 1, 2 गएको गर्छ। यस्तै प्रकारले -4, -3, -2, -1, 0, 1, 2 गएको गर्छ यसरी। अब यहाँ चाहिँ के हुँदैछ भने मोडुलस फङ्सन मैले क्लास 11मा अलरेडी डिस्कस गरेको छु। मोडुलस फङ्सनले जुनै नेगेटिभ नम्बरलाई नै पोजिटिभ बनाउँछ। जस्तै फङ्सन चाहिँ के छ, fx is equal to mod x अथवा y is equal to mod x। Okay, x को भनेको यो, एक्सको ठाउँमा -4 हाल्दाखेरि, okay, if x is equal to -4, y को कति हुन्छ, y is equal to -4। अब मोड हटाउँदाखेरि 4 हुँदैछ, y को भ्यालु 4 निस्किँदैछ। x को भ्यालु -4 हाल्दाखेरि y को भ्यालु 4 निस्किँदैछ। -4 कहाँ गयो, यहाँ 4मा गयो। ओके, 4मा गयो। Next is x is equal to, suppose मैले 4 पुट गरेँ भने के हुन्छ, y is equal to 4, मोडबाट निकाल्दा 4 हुन्छ। अलरेडी पोजिटिभ छ भने पोजिटिभ हुन्छ, नेगेटिभ छ भने मोड खोल्दाखेरि पोजिटिभ हुन्छ, हैन? नेगेटिभ छ भने मोड खोल्दा पोजिटिभ हुन्छ, पोजिटिभ छ भने पोजिटिभ हुन्छ। अब x को ठाउँमा मैले 4 हाल्दा y को ठाउँ 4 आउँदैछ। x को ठाउँमा मैले यो 4 हाल्दाखेरि y को भ्यालु 4 आयो है। ओके, यहाँबाट के थाहा लाग्यो भन्दा यसको इमेज -4 को नि इमेज 4 भयो, 4 को इमेज पनि 4 भयो, दुईटाकै इमेज एउटा भयो, मतलब डिस्टिङ्क्ट छैन, फाल्टो फाल्टो आफ्नो आफ्नो छैन। यहाँ चाहिँ आफ्नो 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 थियो, कोही यसरी दुईटाको एक ठाउँ गएको थिएन। तर यहाँ चाहिँ इमेज डिस्टिङ्क्ट छैन, two elements of domain x same image हुँदैछ, हैन? यसमा के हुँदैन, यहाँ चाहिँ के थियो, distinct elements of x under f are distinct भनेको थियो नि त, फाल्टो छ भने फाल्टै हुनु पर्थ्यो, तर के छैन यहाँ, यो फाल्ट, यो -4 र 4 एउटै होइन नि त, यो दुईटा फाल्टै हो, तर यहाँ दुईटाकै इमेज सेम आयो, फाल्टै फाल्टो हुनुपर्ने तर सेम आयो। त्यही कारण यो फङ्सन चाहिँ 1 1 फङ्सन होइन, किनभने distinct element under x under f has no distinct image, distinct image छैन, त्यही कारण यो फङ्सन चाहिँ 1 1 फङ्सन भएन। ओके, 1 1 फङ्सन यसरी बुझिन्छ। 1 1 फङ्सन भनेको इमेज फाल्टै फाल्टो आफ्नो आफ्नो हुनु पर्यो। अब यसलाई म्याथमेटिकली कसरी लेख्छ? ओके, म्याथमेटिकल्ली यहाँ छ, mathematically if f of x1 is equal to f of x2 implies that x1 is x2, यसरी प्रुभ गर्नुपर्छ। म्याथमेटिक्समा चाहिँ डल्लै लेख्नु सकिँदैन। सो म्याथमेटिकली यो छ, if f of x1 is equal to f of x2 implies that x1 is equal to x2, यो प्रुभ गर्नुपर्ने छ। अब यसमा म इक्जाम्पल लिँदैछु, क्वेसन नम्बर 1 अफ एक्सर्साइज 1.2 को। यसमा फङ्सन डिफाइन गरेछ fx is equal to 1 by x। कहाँदेखि डिफाइन गरेको छ? Function is define from set of real number to set of real नम्बरमा डिफाइन गरेछ। अब 1 1 छ कि छैन प्रुभ गरौँ। सिम्पल यहाँ फिगरबाट पहिला हेरौँ, रियल नम्बरदेखि रियल नम्बर। ओके, एफएक्स चाहिँ केले डिफाइन गरेछ? 1 बाई एक्स। अब रियल नम्बर भनेपछि कति हो? 1 2 3 4 भएको जति सबै नम्बर। ओके, जुनै नम्बर पनि आउँछ। अब y is equal to 1 by x छ, एक्स ठाउँमा 1 पुट गर्दाखेरि y को भ्यालु कति आउँदैछ? 1 आउँदैछ। एक्सको ठाउँमा 2 पुट गर्दाखेरि y को भ्यालु आउँदैछ 1 by 2 is 0.5। 2 put गर्दाखेरि 0.5 यहाँ जाँदैछ अलिकति माथि। ओके, अब एक्सको ठाउँमा 0 पुट गर्दाखेरि y को ठाउँमा त्यो infinite, that is not define, 0 छोडिदिउँ। ओके, यस्तो प्रकारले 4 पुट गर्दाखेरि एक्सको ठाउँमा इफ 4 छ भने y को भ्यालु कति आउँदैछ? 1 by 4 is 0.25। अझै यो कुनै दुईटा कुनैको इमेज मिलेको छैन, सबैको फाल्टै फाल्टो फाल्टै आउँदैछ। ओके, कुनै एक अर्कामा भले डिस्ट्याङ्क छ, यसको अर्कै छ, यसको अर्कै, यसको अर्कै, फाल्टै आफ्नो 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 छ। त्यही कारण यो ओके, यसलाई अलिक राम्रोसँग यहाँ गरौँ। रियल नम्बरदेखि रियल नम्बर जाँदैछ, फङ्सन एफएक्स चाहिँ डिफाइन गरेछ 1 बाई एक्स क्वेसन नम्बर 1मा।
अब माइनस इन्फिनिटी गएको -4, -3, -2, -1, 0, 1, 2, 3, 4 गए गए गर्छ हैन। 1, ओके, -2, -1, 0, 1, 2, 3, 4 गए गए गर्छ। यस्तो कति हुन्छ नम्बर। अब इफ एक्सको ठाउँमा 1 पुट्दाखेरि वाइको ठाउँमा कति हुन्छ? Y is equal to 1 by x छ, वाइको ठाउँमा 1 by 1 is 1, 1 put गर्दाखेरि 1 आउँदैछ इमेज आयो। If x is equal to 2 put गर्दाखेरि y is equal to 1 by 2, that is 0.5। 0.5 भनेपछि यहाँ हैन, यहाँ आउँदैछ। 2 पुट गर्दाखेरि 0.5। अब यसको यहाँ आयो, यसको यहाँ फाल्टै। If y is equal to minus x is equal to -1 put गर्दाखेरि वाइको भ्यालु कति आउँदैछ? 1 by -1 is -1 आउँदैछ। -1 पुट गर्दाखेरि -1 आउँदैछ। यस्तो सबैको आफ्नो आफ्नो फाल्टै फाल्टो आउँछ, कसैको मिल्दैन। त्यही कारण यो फङ्सन चाहिँ 1 1 फङ्सन। अब म्याथमेटिक्समा कसरी यसलाई गर्नुपर्ने ध्यान चाहिँ त्यो दिनुपर्छ। यो त बुझ्नु मात्रै भयो, बुझ्यो 1 1 फङ्सन भनेको के हो भन्दा distinct element under f has distinct image हुनु पर्यो, इमेज फाल्टै हुनु पर्यो, मिल्नु भएन। अब यसमा चाहिँ कसरी चाहिँ म्याथमेटिक प्रुभ गर्ने यो भयो। इफ सुरु यसरी गर्नुपर्छ, if f of x one is equal to f of x two लेख्नु पर्यो। अब एफ अफ एक्स वान कति हुन्छ? 1 by x one. F of x two कति हुन्छ? 1 by x two. अब कसरी हेर्नु, एफ अफ एक्स कति छ? 1 बाई एक्स छ। अब एफ अफ एक्स वान भनेको के हो? 1 बाई एक्स वान। एक्सको ठाउँमा एक्स वान लेख्यो भने यो एक्सको ठाउँमा एक्स वान लेख्नु पर्यो हैन। एफ अफ एक्स टू भनेको 1 बाई, अब एक्सको ठाउँमा एक्स टू लेख्यो भने एक्स ठाउँमा पनि के लेख्नु पर्यो? एक्स टू लेख्नु पर्यो। ओके, त्यही कारण इफ सुरु गर्यो एफ अफ एक्स वान र एफ अफ एक्स टू चाहिँ बराबर छ अरे। ओके, भन्नु मतलब यो इमेज चाहिँ एनिवे त्यो पाराले छोडिदिउँ, झन् कन्फ्युजन हुन्छ। एफ अफ एक्स वान र एफ अफ एक्स टू सुरु यसरी लेख्नु पऱ्यो, if f of x one is equal f, यो आफै लेख्नु पऱ्यो यसरी, if f of x one is equal to f of x two, then f of x one भनेको कति हो? 1 by x one. F of x two भनेको 1 बाई एक्स टू। अब कति हुन्छ रेसिप्रोकल गर्दा x one is equal to x two बराबर आयो माथि हो। If f of x one is equal to f of x two implies that x one is equal x two हुनु पऱ्यो। यो दुईवटा कन्डिसन फुलफिल भने त्यो 1 1 हुन्छ। Implies that x one f of x one र एफ अफ एक्स टू बराबर थियो भने एक्स वान र एक्स टू पनि बराबर हुँदैछ। भन्नु मतलब यो इमेज सेम आयो भने प्रि इमेज पनि सेम हुनु पर्यो, यसरी गर्नु पर्यो। So therefore f is 1 1। First मैले 1 1 फङ्सनलाई कसरी गर्नुपर्छ त्यो पनि मैले देखाएँ र के हो 1 1 फङ्सन त्यो पनि बुझाएँ। अब next function is onto function. त्यसलाई अन्टु फङ्सनलाई बाइजेक्टिभ फङ्सन पनि भन्छ है। अन्टु फङ्सन भनेको के हो? A function f from x to y said to be onto function or a surjective function if every element y is image of every element of set x। अब कुरा सिम्पल छ है। अब यहाँनिर अघिबाटै बुझाउन खोज्छु, हामीले खोज्नु पर्यो 6 को छ, सपोज 8 छ अरे, यो अघिकै सेम फङ्सन डिस्कस गर्दैछु, 8 को प्रि इमेज हुन्छ। अब fx is equal to x, fx यो चाहिँ एफएक्स भयो, that y is equal to x, y को ठाउँमा 8 छ अरे, एक्सको ठाउँमा कुनै नम्बर हुनु पर्यो वाइ आउने, यस 8, एक्सको ठाउँमा 8 पुट गऱ्यो भने वाइको ठाउँमा 8 आउँछ होइन। यहाँ 8 को 8 भनेपछि कुनै पनि एलिमेन्ट यहाँको इमेज नभएको हुनु भएन, एउटा पनि रोकिएको फाल्टो उप्रेको हुनु भएन। ओके, यो फङ्सन भयो, 8 को इमेज 8, 6 को इमेज 6, 5 को इमेज 5, 6 कुनै उब्रियो। अब सपोज यहाँ 9 उब्रियो अरे, यसको प्रि इमेज पाएन अरे, यो उब्रियो नि त एउटा, भनेपछि उब्रियो भने यो फङ्सन चाहिँ के होइन, it's not a onto function. म यो यसबाट बुझाउने कोसिस गर्छु, माथिबाट सपोज कन्फ्युजन हुन्छ होला। अब यहाँबाट म बुझाउँदैछु यो फङ्सनलाई। Suppose fx is equal to mod एक्सलाई यहाँबाट बुझाउने कोसिस गर्छु।
So fx is equal to mod x। अब -5, -4, -3, -2, -1, 0, 1, 2, 3 dot dot गयो। त्यस्तै -3, -4, -2, -1, 0, 1, 2, 3 गए गर्छ। अब -3 को के आउँछ? 3, -2 को 2, 1 को 1, 3 को 3, 2 को 2, यसरी आउँदैछ। यो 1 1 फङ्सन त होइन, यो 1 1 फङ्सन त होइन, अघि भनिहालेँ, किनभने -2 को नि इमेज 2 छ, 2 को नि इमेज 2 छ, यस्तो हुनु भएन। अब अन टु फङ्सन हो भने चाहिँ सबैको प्रि इमेज हुनुपर्ने। 4 को के हो? -4 पनि हो प्रि इमेज, 4 को 4 पनि इमेज। अब -1 को प्रि इमेज कुन हो? -1 त कुनैबाट आउँदैन नि त, किन नेगेटिभ, यो मोडुलस फङ्सन भनेको यसमा नेगेटिभ एलिमेन्ट हुँदै हुँदैन। नेगेटिभ छ भने यो मोडले के बनाइन्छ? पोजिटिभै बनाइन्छ। ओके, क्लास 11 मै पढेको थियो, नेगेटिभ पनि पोजिटिभ बनाउँछ। त्यही कारण -1 को प्रि इमेज पाउँदैनौँ, -2 त कुनैबाट निस्किँदैन, किनभने पोजिटिभ मात्रै इमेज निस्किन्छ नि त। यसले गर्दाखेरि यहाँ उब्रियो नि त एलिमेन्ट, -1, -2, -3, -4 उब्रियो होइन यहाँ। ओके, यो उब्रियो नि त, यसरी उब्रिनु हुँदैन। यो उब्रियो भने चाहिँ यो फङ्सन के होइन? अन टु फङ्सन होइन। Okay, fx in mod x is not a onto function because a negative element of y does not have any preimage on domain x मा हैन। अब यसको प्रिइमेज यहाँ छैन, अब यो उब्रो एलिमेन्ट, त्यही कारण यो फङ्सन चाहिँ अन टु फङ्सन होइन भन्दैछ। के भन्दैछ? Onto function, a function f from x to y said to be onto function or surjective function if every element of y, सबै एभ्री एलिमेन्ट, एभ्री इम्पोर्टेन्ट छ यो, एभ्री एलिमेन्ट भनेको भएको जति टाकटुक एलिमेन्टको of y is image of some element of x, कुनै न कुनै इमेज हुनै पर्यो यसको। अब यिनीहरूको इमेज छैन यहाँ, त्यही कारण यो function is not a onto function। अघिकै क्वेसन नम्बर 1 लाई अब सेकेन्ड पार्ट गरौँ। अघि मैले 1 1 फङ्सन पुट गरेँ, अरू अन टु फङ्सनलाई चाहिँ म्याथमेटिकल कसरी पुट गर्छ? एफएक्स is वाइबाट प्रुभ गर्छौँ। Fx is equal to y, here fx is equal to के छ? Fx is 1 by x छ। ओके, सो एफएक्सको ठाउँमा वाइ लेख्यो, 1 बाई एक्स। अब एक्सलाई यता लियो, वाइ उता जाँदा 1 बाई वाइ। अघि एक्स उता थियो, वाइ यता थियो, एफएक्स भनेको वाइ हो। अब यसमा चाहिँ के गर्नुपर्छ? वाइलाई उता एक्सलाई यता बनाउनुपर्छ, फङ्सनको उल्टा फङ्सन। अब किनभने यता हामीले यताको चेक गर्नुपर्ने छ नि त। Fx is equal 1 by x थियो, अब एफएक्सको ठाउँमा वाइ लेख्न सक्छ, y is equal to 1 by x। अब एक्सलाई यता लियो, वाइलाई उता, उल्टा बनाउनुपर्छ। अघि वाइ यता एक्स उता थियो, अहिले एक्स यता वाइ उता बनायो। अब हामीले यहाँ चेक गर्नुपर्छ, वाइको भ्यालु पुट गर्दा सबै एक्सको भ्यालु आउँछ। वाइको कुरा सिम्पल हो। अब यहाँनिर वाइको ठाउँमा 1 पुट गर्दा र एक्सको ठाउँमा 1 आउँछ, वाइको ठाउँमा 2 पुट गर्दा एक्स ठाउँमा 0.2। अब सिम्पल है, y is equal to x is equal to 1 by y छ, real number to real number। अब वाइको भ्यालु हाल्दा एक्सको भ्यालु पाउँछ कि पाउँदैन? यो सबै वाइको भ्यालुको चाहिँ यहाँ एक्सको भ्यालु हुनु पर्यो। वाइको भ्यालु 2 पुट गर्यो, एक्सको भ्यालु कति आउँदैछ? 0.5 छ नि त, रियल नम्बर हो नि त, छँदैछ यहाँ, कन्फर्म छ यहाँ। अब 5 पुट गऱ्यो भने, यहाँ 5 पुट गऱ्यो भने 0.2 छ नि त, 0.2 यहाँ। मतलब जुनै भ्यालु यहाँ पुट गरौँ रियल नम्बरको, यहाँ भेट्छौँ है भेट्छौँ। ओके, त्यही कारण कुनै पनि यहाँ उफ्रिँदैन, एउटा पनि यस्तो एलिमेन्ट उफ्रिँदैन, खोज्दा पनि हुन्छ। जस्तो एलिमेन्ट मैले यहाँको हालेँ यहाँ निस्किन्छै निस्किन्छ, उसको प्रिइमेज हुन्छै हुन्छ। ओके, त्यही कारण यो फङ्सन के हो? अन टु हो। For every y belongs to y there exist an Element x in x हुन्छै हुन्छ फर एभ्री एलिमेन्ट why. जस्तै पनि वाइ यहाँनिर हाल्यौँ भने एउटा न एउटा एक्स यता भेट्छौँ। Therefore f is onto. यो फङ्सन 1 1 पनि रहेछ, यही फङ्सन अन टू पनि रहेछ। भनेपछि यो फङ्सनलाई के पनि भन्छ अरे? 1 1 and onto function अथवा बाइजेक्टिभ फङ्सन भन्छ। यसलाई भन्छ यो इन्जेक्टिभ फङ्सन, यसलाई भन्छ सर्जेक्टिभ फङ्सन। इन्जेक्टिभ र सर्जेक्टिभ छ भने त्यसलाई के भन्छ? बाइजेक्टिभ फङ्सन भन्छ। ओके, इन्जेक्टिभ र सर्जेक्टिभ दुइटै भएकोलाई बाइजेक्टिभ फङ्सन भन्छ। ओके, अब क्वेसन नम्बर 1मा ट्विस्ट अलिकति गरिदिएको छ। अब के भनेको छ? अघि रियल नम्बरदेखि रियल नम्बर चेक गर्नु भनेको थियो, अब चाहिँ सम ट्विस्ट गरेको छ, replace by natural number with codomain. अब यसलाई नै नेचुरल नम्बरमा चाहिँ हुन्छ कि हुँदैन भन्दैछ। नेचुरल नम्बरमा, अब नेचुरल नम्बरमा चेक गरौँ। ओके, if के भनेछ? If domain R is replace by N, domain यसलाई चाहिँ नेचुरल नम्बर, यो चाहिँ रियल नम्बरै छ अरे। ओके, हुन्छ कि हुँदैन? फङ्सन सेम छ, f is equal to 1 by x नै छ अरे फङ्सन। अब नेचुरल भनेको 1 2 3 4 5 6 छ अरे। ओके, नेचुरल नम्बर भनेको यो, रियल नम्बर भनेको भएको जति सबै number. Fx is equal to 1 by x छ, that is y is equal to 1 by x. Y is equal एक्सको ठाउँमा 2 पुट गरे, सपोज 1 2 2.5 2.6 यिनीहरू सबै आउँछ नि त रियल नम्बरमा त, नेचुरल नम्बरमा 1 2 3 4 आउँछ। अब यसमा मैले सपोज 1.5 पुट गरेँ अरे वाइको ठाउँमा। पहिला 1 1 चेक गरौँ, 1 1 हुन्छ कि हुँदैन। 1 पुट गर्दा कति आउँदैछ? 1 पुट गर्दाखेरि 1 आउँदैछ वाइको भ्यालु, 1 पुट त 1 आउँदैछ। 2 पुट गर्दाखेरि if x is equal to y is equal to कति आउँदैछ? 0.5। 2 पुट गर्दा 0.5 आउँदैछ। आउँदैछ भनेपछि यसको फाल्टै फाल्टै इमेज आउँदैछ, त्यसो भने 1 1 फङ्सन हो। That is f is 1 1 function, 1 1 function हो, f is 1 1 function हो। अन टू हो कि होइन? अन टू हो कि होइन? अब 1 1 फङ्सन त हो, अन टू हो कि होइन चेक गरौँ। अन टूको लागि के चेक गर्नु पऱ्यो? If fx is equal to के छ? एफएक्स is equal to के छ? 1 by x, y is equal to 1 by x, x यताले x is equal to 1 by y गरौँ, 1 बाई why गरिदिउँ। यसरी चेक गर्नुपर्छ। अब वाइको ठाउँमा 2 हाले अरे, वाइको ठाउँमा 2, if y is equal to 2, एक्सको value कति आउँछ? 0.5। एक्सको ठाउँमा 0.5। अब यहाँ 0.5 छ छैन होइन? अब यो 2 को के आएन? प्रिइमेज आएन है, यो 2 को प्रिइमेज आएन, उफ्रियो। अब 3 पुट गरौँ, if y is equal to 3, x ठाउँमा कति आउँछ? X is equal to 0.3 something आउँछ। यहाँ 0.3 छ छैन। ओके, कतिको? 3 को। यो 3 को पनि प्रिइमेज छैन भनेपछि 2 पनि उफ्रियो, 3 पनि उफ्रियो नि त उता। यो उफ्रियो भने चाहिँ यो फङ्सन अन टू हुँदैन। अन टू हुनको लागि सबैको प्रिइमेज हुनु पर्यो। Okay, therefore if domain is replace by N then function is not onto, खालि 1 1 फङ्सन मात्रै हुन्छ। अब यो the function is injective भयो, सर्जेक्टिभ भएन। सर्जेक्टिभ भएन भने यो फङ्सन बाइजेक्टिभ हुँदैन। इन्जेक्टिभ र सर्जेक्टिभ दुइटै छ भने मात्रै बाइजेक्टिभ फङ्सन भन्छौँ। ओके, अब त्यही कारण यहाँ ध्यान गर्नुपर्ने कुरा चाहिँ के हुन्छ, डोमेन केले रिप्रेजेन्ट गर्दैछ, कोडोमेन केले, फङ्सन केले। अब क्वेसन नम्बर 2 को डल्लै होमवर्क हुन्छ। जस्तै क्वेसन नम्बर 4 को लगभग मैले गरिदिइहालेँ है, डोमेन र कोडोमेन, अरू म गर्छु। ओके।